के हुन्ला हो त्यो ऊ यस्तो भएको छ ल। बस्ने ठाउँमा चाहिँ स्नोफल आजबाट सुरु भएको छ। एडी टाइम तर छ्यापिदिएको पुरै यो पार्ट त होइन, पुरै सर्लक्कै नित्रुकै छ क्या। Hi guys, welcome to my vlog AD time. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। काम कुरो चलिरहेकै छ। जाडो चाहिँ हल्का हल्का बढिरहेछ होइन, तर आज त्यति जाडो चाहिँ छैन। हिजो अस्ति हेरी आज अलिक कम छ जाडो चाहिँ। हिजो अस्ति चाहिँ तिर चाहिँ त्यो हुस्सु लाग्थ्यो कि एकदमै, आज चाहिँ छैन। फेरि दिन चाहिँ हेर्दाखेरि चाहिँ एकदम चिसो देखियो, तर त्यस्तो चाहिँ त्यो एक्चुअलमा छैन क्या, त्यति चिसो चाहिँ छैन। तर हेर्दा चाहिँ ओहो धेरै नै जाडो छ कि जस्तो देखियो बाहिर चाहिँ। अब बिहान बेलुका त झन् अब यत्तिकै चिसो छ होइन, दिउँसो नि घाम नलाग्दाखेरि चाहिँ दिन पुरै ओसेको जस्तो हुन्छ क्या, पुरै घामै लागेन। अनि त्यो रोडमा पनि त्यो शीतले गर्दाखेरि चिसो भइरहने जस्तो देखिन्छ क्या। दिन चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, तर पानी चाहिँ पर्दैन यो। तर यस्तै दिउँसो पनि यस्तै यस्तै क्लाइमेट हुन्छ क्या। यहाँ त हावा चलेर कस्तो भइरहेछ आज। बिहान त यस्तो हावा चलिरहेको कि यो हिउँ पर्नलाई खोजी खोजिरहेको थियो होइन, यो हावाले सबै फालिदियो क्या अहिले चाहिँ। मलाई त यो हावाले उडाउला जस्तो पो गरेको त आज त भन। त्यो मौसम पनि एकदम डरलाग्दो, के हुन्ला हो त्यो ऊ आम्मा यस्तो भएको छ ल पुरै। हावाले के गरे के गरे भने त्यो डरलाग्दो मौसम क्या, एकदम मान्छे नै उडाउला जस्तो गरे होइन। अघि त यो रुख त पुरै हल्लाइदियो होइन सबै। ल हेर्नु कस्तो भएको छ। यो 2 दिन भयो क्या घाम नलागेको। अनि लगभग रोमानियाको त्यो ब्रासोभ एरिया साइडतिर, अलिकति पाहाड साइडतिर चाहिँ हिउँ सबै ठाउँमा परिसक्यो। अब हाम्रो ठाउँमा चाहिँ परेको छैन होइन अहिले चाहिँ, तर पर्ला पर्ला जस्तो भएको थियो हिजो अस्तितिर चाहिँ। अलिकति भुइँतिर त्यो हुस्सुको त्यो एकदम त्यो सेतो जमेर बस्या हुन्छ नि, त्यस्तो ठाउँ ठाउँमा थियो। मौसम हेर्दा चाहिँ पर्ला पर्ला जस्तो लागेको थियो, तर एक्कासी हावाहुरी चल्यो क्या आज। बिहानदेखि यस्तै छ, एकदम डरलाग्दो मौसम छ भने। माथितिर रुखको हालत यस्तो भइसक्यो, एउटा पात बाँकी छैन, सबै उजाड उजाड उजाड, यतातिर सबै त्यस्तै छ। यो भुतिया बङ्गलो जस्तो देख्छ हेर्दाखेरि है। त्यति जाडो चाहिँ छैन, तर हावाहुरी धेरै चल्यो क्या आज। अघि त धन्नै मेरो क्याप पनि उडाइदिएको भने। आज मौसम चाहिँ एकदम डरलाग्दो भइरहेछ है। मलाई त 2-3 ठाउँमा त यस्तो उडाइदेला जस्तो भएको थियो क्या, म उडे नै भइसकेको थिएँ कि, त्यस्तो भएको थियो। वरिपरि हेरेको सबैजनाको हालत त्यस्तै रहेछ भने। त्यो कसैको लङ कोट त त्यो झन्डा जस्तो फरफराइरहेको थियो क्या पुरै। त्यस्तो रुखहरूबाट चाहिँ यस्तो हाँगासाँगा झरेर बाटोभरि पुरै अब्सट्याकल मात्र भइरहेछ आज चाहिँ। यो कहिलेसम्म हो यो, अझै रोकिया छैन हावा चाहिँ होइन। माथि यस्तो हाँगाहरू यो पुरै झरेर होइन बाटोमा। हावा एकदम चिसो चाहिँ छैन, तर अलिकति बेसी भयो क्या यो स्पिड चाहिँ, हावाको स्पिड चाहिँ अलिक बेसी भयो क्या। दुब्लो पातलो मान्छे त उडाइदिएला जस्तो गरिरहेको क्या। फेरि धकेलिरहेछ मलाई पछाडिबाट हावाले, यस्तो धकेली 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 आज अफिसमा पुर्याइदिएला जस्तो कि सिधै छिटो भाग भनेर क्या। कति ठाउँ यस्तो भइरहेछ खै, हाम्रो यो तिमीसोरामा चाहिँ भइरहेछ है। अब अरू अरू ठाउँमा भयो कि भएन, डरलाग्दो मौसम। अब अहिले यस्तो छ, बेलुका कस्तो छ मौसम छ म भन्ने छु है, कस्तो हुन्छ बेलुका चाहिँ। पानी पर्छ भन्न चाहिँ फाइनल्ली गाइज, रोमानियामा चाहिँ स्नोफल सुरु भयो भनौँ न। तिमिसोरामा, हामी बस्ने ठाउँमा चाहिँ स्नोफल आजबाट सुरु भएको छ। लगभग स्नोफल भएको 2 घन्टा जति भयो होला होइन। अनि म भित्र ड्युटी गर्दै थिएँ, अनि यस्तो बाहिर हेरेको त बाहिर त पुरा स्नोफल भइरहेको छ। मेरो जिन्दगीमा चाहिँ पहिलो अनुभव हो कि यो। योभन्दा पहिला चाहिँ मैले यसरी स्नो चाहिँ कहिले पनि यसरी स्नोफल भएको चाहिँ यसरी खेलेको थिएन क्या। अहिले चाहिँ बेलुकाको 7 बजेको छ होइन। अनि यो मेरो पहिलो अनुभव हो, त्यो रमाइलो लागिरहेको मलाई चाहिँ। अनि मैले खेलेँ पनि होइन, एकछिन रमाइलो भयो भनौँ न। अहिले चाहिँ दामी एकदम पातलो पातलो भएको, तर बाक्लो हुँदैछ भनौँ न बिस्तारै। मेरो त यहाँ भित्र बस्दाखेरि पनि अलिअलि त आइसक्यो भित्र नै। बाहिरको माहौल हेरौँ है त, एकदम पातलो पातलो मात्रै भएको अहिले चाहिँ। तर जे होस् एकदम रमाइलो फिलिङ भयो अहिले चाहिँ। जे होस् यो पहिलोचोटि मेरो अनुभव भयो जस्तो होइन। म हिउँ चाहिँ धेरैपल्ट खेलेको छु, तर यसरी यो लाइभ परेको चाहिँ मैले यसरी खेलेको थिइनँ कि। जस्ट कति हिउँ परेर कति दिन भएको पछाडि त्यो सोलिड भएर बसेको हुन्छ नि, त्यस्तो चाहिँ खेलियो, तर यस्तो चाहिँ खेलेको थिइनँ क्या। बिहान चाहिँ हावाहुरी चलिरहेको थियो होइन, अहिले चाहिँ स्नोफल भयो क्या। बिहान त हावाहुरी नचलेको भए चाहिँ अलिक चाँडो हुन्थ्यो होला स्नोफल, अहिले चाहिँ अलिक ढिलो भयो भनौँ न। बिहान चाहिँ अलिकति हावाहुरीले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो स्नोफल, नत्र चाहिँ मौसममा चाहिँ आजै पर्छ भनेर देखिसकेको थियो, तर अलिक ढिलो भयो। तर मौसम कस्तो कस्तो कि बिहान होइन त्यस्तो हावाहुरी चल्यो होइन, पानी पर्ला थियो, पानी पनि पऱ्यो लगभग 2-3 घन्टा त्यो पानी पऱ्यो। अनि पानी पऱ्यो, अहिले चाहिँ जे होस् 2 घन्टा जस्तो भयो स्नो भइरहेको। जे होस् यहाँ आएर चाहिँ यो अनुभव चाहिँ लियो भनौँ न, रमाइलो भयो। आज चाहिँ डेट गऱ्यो भने चाहिँ हाम्रो चाहिँ नोभेम्बर 22 है, आज नोभेम्बर 22 हो। यो भिडियो आउँदासम्म 2-3 दिन ढिलो होला के होला। जस नोभेम्बर 22बाट चाहिँ तिमिसोरामा हिउँ परेको छ है त। मेरो ड्युटी चाहिँ सकिएको छैन, आधी घन्टामा ड्युटी अफ हुन्छ, त्यसपछि घर जानुपर्छ है। अहिले चाहिँ मेरो ड्युटी अफ भइसकेको छ होइन, बाहिर निस्केको अहिले त व्यापक रहेछ कि हिउँ त झन्। म ड्युटीबाट निस्किँदाखेरि यति अँध्यारो हुन्छ कि अब त्यो 7:30 भए होइन हुन चाहिँ, तर अँध्यारो चाहिँ अँध्यारो भइसक्यो क्या। यो स्ट्रिट लाइटहरूले गर्दा मात्र उज्यालो भइरहेको है। भुइँ एकदम चिप्लो छ क्या, यो भुइँभरि पुरै स्नो नै स्नो भएर पुरै चिप्लो भइरहेको क्या। त्यो चाहिँ एकदम चिप्लो लडे लागि जस्तो भइरहेको कि पुरै अलग्गै हिँड्नुपर्ने छ। एउटा गाडीले मलाई यस्तो पानी छ्याप्दिएर पुरै रुजाइदियो भन, कहाँको कहाँको, तर रिपोर्ट गर्न त मिल्थ्यो होइन, तर कहाँको कहाँको म यतातिर हेर्न लागेँ त गाडी यस्तो तुफान भइदियो। अनि त्यहाँको एउटा मान्छेले चाहिँ रिपोर्ट गर भन्यो मलाई होइन। अब त गाडीको नम्बर पनि थाहा छैन, केही थाहा छैन। सबैभन्दा समस्या भनेको चाहिँ यो चिप्ले लागि भन्ने भयो क्या। अरू त हेर्दा त रमाइलो भयो, हात पनि एकदम चिसो छ होइन, तर भुइँमा चाहिँ त्यो एकदम यो बाटो तलको पिच छ नि त, अनि भुइँमा चाहिँ अलिकति चिप्ले लागि भन्ने लाग्दो रहेछ क्या। अहिले त जता हेरे पनि हिउँ नै हिउँ भइगयो क्या अहिले चाहिँ। दायाँ बायाँ रोडमा चाहिँ त्यो सब गाडीले गर्दाखेरि हिउँ छैन, नत्र यतापट्टि फुटपाथको छेउमा यो ग्रिनरी पार्टमा त पुरै हिउँ छ क्या। मेरो ज्याकेट त पुरै अब नित्रुकै भइहाल्यो। यहाँ लेखौँ न ADEE AD AD time. Finally guys म चाहिँ रुममा आइसकेको छु होइन। हिउँ चाहिँ एकछिन खेल्दा चाहिँ रमाइलो भयो, त्यसपछि चाहिँ वाक्कै भयो। यति चिसो भयो, यति चिसो भयो, हात पनि मरे जस्तो भइरहेको, पुरै रातो भयो हात पनि होइन। अनि आउँदै थिएँ, अनि त्यो एक ठाउँमा त त्यो जेब्रा क्रसिङको छेउनेर एक ठाउँमा पानी पुरा जमिरहेको थियो क्या। अन्त जमिरहेको ठाउँमा चाहिँ म यस्तो छेउबाट हिँडिरहेको त यताबाट एउटा गाडी आएर नि पुरै मलाई त यो पाटो त सर्लक्कै भिजाइदियो क्या मेरो त पुरै चिसो। एक त हिउँले चिसो भइरहेको थियो मलाई होइन, त्यही माथि गाडीले पुरै छ्यापिदियो, पुरै चिसो। यहाँ हेर्नु त कस्तो कस्तो छ्यापिदियो क्या पुरै। यो पाटो त होइन पुरै सर्लक्कै नित्रुकै छ क्या मेरो त। यो पाटो अनि यो ज्याकेट होइन, यहाँको मेरो ज्याकेट, यो जुत्ता अनि झोला सबै। अब यस्तो जाडो भए अब चाहिँ हिटर पुरा तताउनु पऱ्यो नि त रुममा होइन। अब यसलाई सेट गरेर यसलाई चाहिँ 22मा हालिदिउँ। यति भएपछि चाहिँ एकछिनमा रुम तातो हुन्छ। त्यसपछि हात कस्तो भयो हेर्नु न, रातै भयो त पुरै। त्यो हिउँ पनि चलाएँ एकछिन मैले होइन, त्यसले गर्दा नि पुरै चिसो भयो अनि रातै भयो पुरै। यो कठ्याङ्ग्रेर हात त केही गर्नै भएको छैन क्या, त्यो चिसो भइरहेको पुरै। अनि कतिजना साथीहरूले चाहिँ मलाई चाहिँ मेरो भिडियो कमेन्टमा चाहिँ यो कम्पनी कस्तो हो दाजु, यो कम्पनी कस्तो हो सर भनेर भन्ने सोधिरहनु भएको होइन। उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सबभन्दा पहिला आफू जुन कम्पनी आउँदै हुनुहुन्छ, जुन कम्पनीको तपाईँको वर्क पर्मिट आयो त्यो कम्पनीको बारेमा चाहिँ पहिला एउटा डिटेल हुन्छ, जे होस् त्यसको नाम होइन, सबै त्यो तपाईँलाई दिएको हुन्छ नि। गुगलमा गएर सर्च गर्नुहोस् कम्पनीको नाम होइन, त्यसपछि त्यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू दिन्छ क्या, यो कहाँ छ होइन, यसले के काम गर्दो रहेछ, अनि लोकेसनहरू, अनि प्लस कम्पनीको कतिजना इम्प्लोइहरू छ पनि कतिको चाहिँ दिइरहेको हुन्छ होइन। अनि धेरै जसो कम्पनीहरू सबैको डिटेल त्यहाँ राखिदिएको हुन्छ। अनि पहिला त्यहाँ चेक गर्नुहोस्, यदि त्यहाँ चाहिँ रहेनछ भने अनि त्यसपछि हामी होइन, अब म प्लस हाम्रो साथीहरूले कति सहयोग गर्न सक्छौँ त्यो बारेमा हामी गर्नेछौँ होइन। र तपाईँहरूलाई डिटेल अरू केही त्यस्तो बुझ्न मन छ भने अनि कमेन्ट गर्नु होला। गर्नुभएको कमेन्ट अनुरूप नै हामीले भिडियो बनाउन ट्राई गर्दैछौँ होइन। कतिजना साथीहरूको त्यस्तै त्यस्तै गुनासो आएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले जे सोध्नुहुन्छ त्यही अनुसारको म चाहिँ यो भिडियो बनाउनेछु। र यो भ्लग चाहिँ यति नै गरौँ साथीहरू, अर्को भ्लगमा फेरि भेटौँला। हस् त, बाई बाई, टाटा।